Hi guys, welcome to my channel. आज म हजुरहरूलाई स्मोकी I एकदमै इजिली क्रिएट गर्न बताउने छु। यो जो मैले देखाइरहेको छु एकदमै इजिली मैले क्रिएट गरेको हो। सो भिडियोको एन्डसम्म हेर्नुहोला। Let's get start the video. Eye makeup गर्नुभन्दा पहिला हामीले बेस लगाउनु पर्ने हुन्छ। मैले यहाँ कन्सिलर लगाएको छु। हजुरहरूले फाउन्डेसन, कन्सिलर जुनसुकै पनि लगाउन सक्नुहुन्छ। यसरी मैले हातले यो फिङ्गर्सले मैले ब्लेन्ड गरेको छु एकदमै इजिली। हजुरहरूसँग ब्रस छैन भने हजुरहरूले यसरी इजिली ब्लेन्ड गर्न सक्नुहुन्छ। अनि यसरी हजुरहरूले पाउडर लगाउनुहोस्। पाउडर मैले यहाँ ब्रसको मद्दतबाट लगाएको छु। यसले चाहिँ हाम्रो बेस लगाउनाले चाहिँ के हुन्छ भने हाम्रो I shadow चाहिँ अनि आई मेकअप चाहिँ यताउता जाँदैन, लतपतिँदैन र एकदमै लामो समयसम्म टिकिराख्छ। मैले यहाँ गाजललाई यसरी मैले आइलाइनरको जस्तै गरेर लगाइरहेको छु। मैले यो चाहिँ हो एलेटिनको स्मच प्रुफ गाजल। हजुरहरूले जुनसुकै हजुरहरूसँग छ त्यो हजुरहरूले युज गर्न सक्नुहुन्छ। एन्ड दुइटै आँखा यसरी लगाइसकेपछि मैले लोयर वाटर लाइनमा पनि मैले यसरी लगाएँ गाजल, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यसरी लगाइसकेपछि मैले यहाँ ब्ल्याक कलरको I shadow लिएर चाहिँ यसलाई मैले यसको जो गाजलमाथि चाहिँ यसरी मैले ब्लेन्ड गर्छु। यस्तो गर्नाले चाहिँ हाम्रो गाजल चाहिँ माथितिर लाग्दैन के। सो हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रोसँग ब्लेन्ड गर्नुहोला। ब्लेन्ड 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 जति राम्रोसँग ब्लेन्ड गर्छौँ त्यति नै हाम्रो आई मेकअप एकदम राम्रो चाहिँ आउँछ के, एकदम स्मुथ देखिन्छ। सो यसरी हजुरहरूले गर्न सक्नुहुन्छ। एन्ड राम्रोसँग ब्लेन्ड गर्नुहोला जसरी मैले गरिरहेको छु। अब हजुरहरूले सेम I shadow प्यालेटदेखि ग्रे कलरको I shadow लिनुहोस् अनि क्रिज लाइनमा माथि माथि चाहिँ हजुरहरूले यसरी जहाँदेखि हाम्रो आँखा फोल्ड हुन्छ नि त्यसलाई क्रिज लाइन भन्छ। अनि त्यहाँ हजुरहरूले यो ग्रे कलरको I shadow यसरी ब्लेन्ड गर्दै लगाउनुहोस्। सो एकदमै राम्रोसँग। सो हजुरहरूले देख्न सक्नुहुन्छ। अनि वाटर लाइनमा पनि हजुरहरूले यसरी लगाउन सक्नुहुन्छ। साइड साइडमा सेम ब्रस लिएर अनि सेम I shadow palette को ग्रे कलरको I shadow लिएर चाहिँ यसरी हजुरहरूले ब्लेन्ड गर्दै लगाउनुहोस्। सो हाम्रो आँखा चाहिँ एकदम दामी देखिन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब म आइल्यासेस कर्लरले आइल्यासेसको कर्ल गरेँ। अब म मस्कारा लगाउँदैछु। मस्कारा चाहिँ मैले मेबलिनको लगाएको, हजुरहरूले जुन ब्रान्डको छ त्यो लगाउन सक्नुहुन्छ। मस्कारा लगाउँदा बिस्तारै बिस्तारै लगाउने गर्नुहोस्, नत्र भने हामीले छिटो छिटो होइन आत्ति आत्ति लगायौँ भने यताउता तलमाथि लगाएर चाहिँ हाम्रो पुरा I makeup चाहिँ खराब हुने सम्भावना हुन्छ। सो यसरी गर्न सक्नुहुन्छ हजुरहरूले। सो भिडियो अलिकति हेल्पफुल लाग्छ भने भिडियोको लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलको सब्सक्राइब गरेर जानुहोस्। सो फुल मेकअप लुक हजुरहरूले देख्न सक्नुहुन्छ अनि यसरी नै हजुरहरूले इजिली क्रिएट गर्न सक्नुहुन्छ। बाई।